तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
धनगढी उपमहानगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
दर्शकबिन नमस्कार, सुदूर सन्देश अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म सुशील ढुङ्गाना। सुदूर सन्देश अनलाइन टेलिभिजनको यो सुदूर सन्देश बहस कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तिहरूसँग संवाद गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी धनगढी उपमहानगरपालिकाको पछिल्लो वस्तुस्थिति के छ, यो कोरोना विशेष यो महामारी विश्वमा फैलिएको कोरोना महामारीको समयमा नगरपालिका क्षेत्रमा, यो धनगढी उपमहानगरपालिका क्षेत्रमा जनप्रतिनिधिहरूले के के काम कसरी गरिरहेका छन्, यहाँको विकास निर्माणको काम के कस्तो अवस्थामा अघि बढिरहेको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। र जसको निमित्त हामीसँग आज हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओड हुनुहुन्छ। हामी उहाँसँग कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। मेयर साहब, स्वागत छ तपाईँलाई सुदूर सन्देश अनलाइन टेलिभिजन।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
अहिलेको यो समयमा केमा व्यस्त हुनुहुन्छ? खास गरी तपाईँको दिनचर्या कसरी बितिरहेको छ?
होइन, अहिले त सबभन्दा पहिले त हामी अहिले अब क्वारेन्टाइन, त्यसपछि गएर आइसोलेसनमा अहिले व्यस्त छौँ। अहिले भर्खर मात्रै पनि रुडुक अहिले हाम्रो डाक्टर आर्जु राणा देउवाजीको संस्था छ, उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ यसको। उहाँले चाहिँ आज मलाई 25वटा चाहिँ पङ्खा त्यो आइसोलेसनका लागि चाहिँ उहाँले मलाई सहयोग गर्नुभयो र त्यो अहिले भर्खर बुझेर म यहाँ आएँ, तपाईँहरूका बिचमा आइराखेको छु। र अब तुरुन्तै एकजना मान्छे त्यहाँ हामीले राखी पनि सकेका छौँ र अब अरू जति छ अहिले 45-46 जना मान्छे क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी तुरुन्तै ल्याएर आउँदैछौँ। आज क्यामेराहरू पनि त्यहाँ सिसी क्यामेराहरू पनि जडान भइसकेको अवस्था छ, बेडहरू पनि तयार भइसकेको अवस्था छ। हामी सम्भवतः भोलिदेखि त्यहाँ मान्छे हामी राख्न सुरु गर्छौँ PCR पोजिटिभलाई। अहिले हामीसँग 44-45 जना छन्, 7 जना फिर्ता भएर गइसकेको अवस्था छ। 3 जना जति प्रादेशिक हस्पिटलको आइसोलेसनमा हुनुहुन्छ, 2 जना काठमाडौँ रिफर भएको छ र 1 जना मृत्यु भएको छ। फेरि PCR हिजो मात्रै पनि 50 जनालाई चाहिँ PCR गरेका छौँ। सम्भवतः आज या भोलिमा त्यसको रिपोर्ट पनि आउँछ होला। त्यही अब अहिले बढीभन्दा बढी हामी अहिले त्यही क्षेत्रमा हेरिराखेका छौँ र भर्खर मात्रै नगरसभा पनि समापन भयो। अस्ति भर्खर 10 गते हामीले त्यसलाई समापन गऱ्यौँ र त्यसका बारेमा पनि अब त्यो बजेटका बारेमा पनि छलफलहरू सम्बन्धित विभागहरूसँग छलफल चलाइराखेका अवस्था छ।
विशेष गरी यो समयमा नगरपालिका क्षेत्रमा, यो धनगढी उपमहानगरपालिका क्षेत्रमा जुन गतिविधि चल्नुपर्ने हो, यो आर्थिक वर्षको अन्तिममा विकास निर्माणका कामहरू, यिनीहरू चाहिँ कतिको प्रभावित भएका छन् यो कारणमा, यो महामारीको कारण?
होइन, अब अहिले वास्तवमै हामीले धेरै कुरातिर चाहिँ हेर्न नसकेको अवस्था रहेछ। अहिलेसम्म जति पनि सरकारहरू चलायौँ, हामी प्राविधिक सेक्टरमा चाहिँ धेरै कमजोर पछाडि रहेछौँ। हामीले गर्न खोज्दा पनि कामहरू अगाडि बढ्न सकेका छैन। अहिले भर्खर मात्रै म फर्किँदाखेरि एउटा उद्घाटन सुरु गरेर आएँ, एउटा पिच। नेपालमा इन्डियन बाहेक नेपालीहरू पिच बनाउने मान्छे नै रहेनछ भने अब अहिले हामीले ट्रायल गर्दैछौँ। 15 जना उहाँहरूसँग सिकेको 15 जनालाई, भारतीयहरूसँग सिकेको 15 जनालाई आजले हामीले क्याम्पस चौकमा हामीले सुरु गऱ्यौँ। 200 मिटरको पिच सुरु गरेका छौँ। त्यसलाई हामी ट्रायल बेसिसमा हामी लिइराखेका छौँ र उहाँहरूको प्रमुखलाई पनि मैले अहिले भेटेर बसेर आएँ उहाँहरूसँग कि के गर्नुपर्छ, तपाईँहरूलाई ट्रेनिङ दिनुपर्छ, तपाईँहरूलाई के गर्नुपर्छ, धनगढी उपमहानगरपालिकाले गर्छ। तुरुन्तै यो पिच सिद्धिने बित्तिकै मलाई भेट्न आउनुहोस्, मैले के व्यवस्थापन गर्नुपर्छ तपाईँहरूका लागि म गर्छु भन्ने कुरा छ। राम्रो किसिमको शौचालय बनाउने हो भने मान्छे मिस्त्रीहरू छैन, राम्रो किसिमको भान्सा बनाउने हो भने छैन, बाटो बनाउने घाटो बनाउने लगभग 80% मान्छेहरू प्राविधिक मान्छेहरू नभएका कारणले पनि असर परिराखेको अवस्था छ। र अर्को कुरा के भने यो बर्सातका कारणले हामीसँग भएको मेन पावरहरू जति जम्मै, किनभने यो अर्थ नबुझेका कारणले होइन, उहाँहरूले आम्दानी बढी गर्नुहुन्छ, अरू मान्छेलाई त्यहाँ एडजस्ट गर्नुपर्नेमा मिस्त्रीहरू पनि, मिस्त्री सहित लेबरहरू पनि के भने खेती गर्न गइराख्नु भएको अवस्था छ। त्यसैले अहिले वास्तवमा यो असाढ मसान्त चाहिँ एकदमै दयनीय अवस्थामा र म त थाहा छ हाम्रो हेमन्त भाइ यिनीहरूलाई म पहिल्यैदेखि पनि म एउटा के आन्दोलनमा छु भने 15 वर्षदेखि म एउटा के आन्दोलन भने असाढ मसान्त नेपालमा हटाइनुपर्छ भन्ने आन्दोलनमा छु म, यसको अभियानमा छु म कि असाढ मसान्त जति बेलासम्म हामी हटाउन सक्दैनौँ यो देशको विकास पनि हुँदैन। र किनभने असाढ मसान्त हटाउने बित्तिकै हामी 100% काम गर्छौँ, अहिले हामी 100% डुबिराखेको अवस्था छ। त्यसैले के भने वैशाखलाई नै मसान्त बनाउने हो भने हामी वैशाखमा राम्रोसँग काम गर्न सक्छौँ, किनभने त्यति बेला सबै मान्छेहरू फ्री हुन्छ, त्यति बेला सबै मान्छेहरू फ्री हुन्छ। अब अहिले असाढमा किसानहरू एकातिर, अर्को एकातिर, कसैले बैङ्कको ब्याज तिर्नुपर्ने, कसैले केही गर्नुपर्ने, यो सधैँ आइराखेको अवस्था हो। तर किन हो अब अहिलेको सरकारले चाहिँ यसलाई व्यवस्थापन गर्न सक्थ्यो, किनभने 2/3 सरकार छ, सातवटै प्रदेशमा 2/3 सरकार छ, केन्द्रमा 2/3 सरकार छ, तर यो असाढ मसान्तलाई हटाउने कोसिस चाहिँ यो सरकारले गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र यो भयो भने हामी कम्तीमा पनि धेरै विकास गर्न सक्थ्यौँ, हामी धेरै काम गर्न सक्थ्यौँ।
जुन किसिमले जनप्रतिनिधि लामो समयपछि जुन नेपालमा हाम्रो देशमा जनप्रतिनिधि आए त्यसपछि जुन गतिमा विकास निर्माणका कामहरू अरू कामहरू हुनुपर्ने हो, जनताले अनुभूति हुने गरेर त्यो किसिमका कामहरू हुन सकेनन् भन्ने तपाईँ जनप्रतिनिधिहरूलाई आरोप त छ नि।
होइन, अब त्यो एकातिर स्वाभाविक पनि हो, तर एकातिर के हो भने मैले धेरैचोटि भन्ने गरेको छु, हामी तिनवटै सरकारको बिचमा समन्वय हुन सकिराखेको छैन। खास कुरा भनेको के हो भने समन्वय हुन सकिराखेको छैन। र अर्को कुरा के भने हामी दोस्रो तेस्रो वर्षमा हामी जुन अहिले यो कोरोनाको छ, यो त नेपालमा मात्र होइन विश्वमै यो किसिमको अवस्था छ। हामीले पहिलो वर्ष चाहिँ राम्रो काम गऱ्यौँ, पहिलो वर्ष चाहिँ राम्रो काम गऱ्यौँ, दोस्रो वर्ष हामीले जसरी सोचेको त्यसरी काम गर्न सकेनौँ र तेस्रो वर्ष कस्तो किसिमको भने यो प्लानिङ व्यवस्थापन राम्रो भएन, हाम्रो व्यवस्थापन राम्रो भएन। जस्तै के भने पोहोर साल प्रदेशले कहिले पैसा पठायो भने जेठमा पठायो, अहिले पनि पैसा जेठमा पठायो, किनभने पास त भइसक्यो नि त, प्रदेशको बजेट पनि पास भइसक्यो, सङ्घको बजेट पनि पास भइसक्यो, अब हाम्रो बजेट पनि पास भइसक्यो भने अब हामी साउनदेखि प्लानिङ गर्नु पर्यो। साउनदेखि प्लानिङ गरेर जो जोले गर्ने हो, ल सङ्घको पैसा जम्मै स्थानीय सरकारले गर्छ, अनि प्रदेशको कसले गर्ने हो? अनि जेठमा गएर चाहिँ अनि हामीले चाहिँ अख्तियारी दिएपछि जस्तो जेठमा दिएको अख्तियारीले उपभोक्ता समिति बनाउने कि टेन्डर गर्ने कि के गर्ने? अस्ति 16 गते पैसा पठायो, जेठ 16 गते पैसा पठाएको छ भने यो अवस्था छ। त्यसैले यो प्लानिङमा चाहिँ हामी चुकिराखेका छौँ। प्लानिङ व्यवस्थित तरिकाले गऱ्यौँ भने फ्रिज किन हुन्छ भनेको प्लानिङ नगर, अब जेठमा आयो भने त पैसा फ्रिज हुन्छ नि त होइन। त्यसैले हामीले प्लानिङ पोहोर साल प्रदेशहरूले 24-25% पनि गर्न सकेन, प्रदेशले 24-25 पनि गर्न सकेन, तर हामीले त 90% गऱ्यौँ नि त। जो बाँकी रहेको 10% कसको भने प्रदेश र सङ्घको पैसा हो। त्यो भएका कारणले के भने समयमै प्लानिङ गरौँ। अब साउन भदौ असोजसम्म त हामी फ्री हुन्छौँ नि त, साउन भदौ असोजमा प्लानिङ गरौँ। जस्तै स्थानीय सरकारले के गर्छ भने साउन भदौ असोजमै प्लानिङ गरिसक्छ, अनि दसैँको लगत्तै हामी काममा सुरु गरिहाल्छौँ, तर प्रदेश र सङ्घको चाहिँ त्यो अगाडि बढिराखेको अवस्था छ।
यो समयमा तपाईँले के प्लानिङ गर्नुभएको थियो, के सोच्नु भएको थियो र जुन यो विशेष परिस्थिति बिचमा आइलाग्यो यसले गर्दाखेरि कहाँ पुगाइदियो, परिस्थिति कस्तो सिर्जना?
तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
बेलौरी नगरपालिका, कञ्चनपुर।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
धनगढी उपमहानगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
पुनर्वास नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
होइन, अब मैले त के भने म त वास्तवमै एकदमै रफ्तारमा हिँडिराखेको थिएँ। धनगढी उपमहानगरपालिका एकदमै रफ्तारमा हिँडेको थियो। अब यो अहिलेको यो परिस्थितिले लगभग लगभग हामी 5 वर्ष ब्याक हुन्छौँ जस्तो मलाई लाग्यो। अहिले मात्रै पनि प्रत्यक्ष रूपमा धनगढी उपमहानगरपालिका 1 अरब रुपियाँ पछाडि छ। किनभने 46 करोड रुपियाँको व्ययभार थपियो। के को व्ययभार थप्यो भने योजनाको, त्यो योजना अगाडि बढ्न सकेन भने 46 करोड रुपियाँ त्यो, अनि 40 करोड रुपियाँ पाउनुपर्ने रकम, 40 करोड रुपियाँ धनगढी उपमहानगरपालिकालाई आउनुपर्ने रकम भने हामी 96 करोड रुपियाँ धनगढी उपमहानगरपालिका ब्याक भयो। अब यही अवस्थामा जाने हो भने अर्कोचोटि फेरि 40 करोड रुपियाँ ब्याक हुन्छ भने त के भने हामी लगभग 5 वर्ष ब्याक हुने भयो। जस्तै अहिलेसम्म यो वर्षमा हामी यहाँलाई जस्तै भेडा बाबा मन्दिर यो असाढ मसान्तमा उहाँहरू बुझाउनुहुन्थ्यो हामीलाई। जाखोर बाबा तालको हामी लगभग लगभग 60% काम हामी सक्थ्यौँ, 20% काममा अट्केको छ। जस्तै यही घर, यो घर यो असाढ मसान्तमा बुझाउने घर हो, यो असाढ मसान्तमा बुझाउनु पर्ने घर हो, अब यसलाई 1 वर्ष लाग्छ। त्यस्तै अब राणा सङ्ग्रहालय छ, उतापट्टि सिटी हल छ, अनि उता कोल्ड स्टोर यो असाढमा बुझाउनु पर्थ्यो उहाँहरूले। कोल्ड स्टोर चाहिँ जग छ, त्यसपछि गएर जम्मै एङ्गलहरू राख्नुपर्ने, त्यो एङ्गलहरू 4 महिनामा फिट हुन्थ्यो, कोरोनाले त्यो अट्काइदियो। सिटी हल अहिले हामीले बुझाउनुहुन्थ्यो, सिटी हल त्यो त्यत्तिकै रोक्यो। ज्येष्ठ नागरिक भवन तयार भएको छ, बुझाउनु पर्ने, सामान्य फिनिसिङले अट्केको अवस्था छ। भने यो धेरै संरचनाहरू सबै ठाउँ अट्क्यो भने त्यो 46 करोड 46.5 करोड रुपियाँको व्यवहारमा हामी गएका छौँ, त्यो परिस्थिति छ।
भर्खरै नगरसभा सम्पन्न गर्नुभएको छ यहाँले होइन? अनि यो नगरसभाले मार्फत भनौँ न, अनि कुन कुन कामलाई के केमा प्राथमिकता दिनुभएको छ, केमा जोड दिनुभएको छ यो नगरसभामा?
होइन, अब पहिलो कुरा त हामीले अब जुन पोहोर साल पास गरेको नगरसभा जो मैले भने 46.5 करोड जो व्यवहार थप्यो भनेको त्यसैलाई निरन्तरता दियौँ। पहिलो कुरा त त्यसलाई निरन्तरता दिनु पर्यो भने त्यसलाई अगाडि बढायौँ। र अर्को कुरा के भने अहिले मैले सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि मैले पटक पटक अनुरोध गरिराखेको अवस्था छ। अब भारतबाट आएका जति पनि मान्छेहरू छन् उहाँहरूको स्किल के छ त्यसलाई चाहिँ क्याटेगोरिज गर्नु पर्यो। स्किल अनुसारको काम गरौँ र उहाँलाई सोधौँ तपाईँहरू के गर्न चाहनुहुन्छ र तपाईँले के गर्नु भएको छ र तपाईँसँग के को स्किल छ। जस्तै धनगढी उपमहानगरपालिकामा अहिले 6000 मान्छे प्रवेश गरेका छ। त्यो 6000 मान्छेभित्र त्यो 6000 मान्छेमा कुन कुन स्किल छ, त्यो स्किलको एउटा किसिमको काम सुरु गरौँ र बाँकी रहेको मान्छेलाई कसरी व्यवस्थापन गर्ने, त्यो व्यवस्थापनमा चाहिँ सोचेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ मैले प्रदेश सरकार र सङ्घीय सरकार, किनभने त्यो उहाँलाई चाहिँ गौरवको योजना ल्याउनु पर्यो। जस्तै अहिले दुःख पायो भारतबाट सबभन्दा बढी अन्य देशभन्दा पनि भारतबाट आउने र भारत बस्ने साथीहरूले चाहिँ धेरै ठुलो दुःख पायो। के का बारेमा दुःख पायो? पहिलो कुरा त केही साथीहरूले 48-48 दिनसम्म नाकामा बस्नु पर्यो, अर्का देशको नाकामा बस्नु पर्यो र आउने क्रममा पनि लुटिएर आउनु पर्यो, चुटिएर आउनु पर्यो, पिटिएर आउनु पर्यो। उहाँहरूलाई हामीले यहाँ व्यवस्थापन गर्न सक्यौँ भने उहाँहरू जान चाहिराख्नु भएको छैन। अनि त्यसपछि गएर अहिले हामीले एउटा नीति पनि ल्याएका छौँ, यो जमिन खाली राख्ने र अन्यलाई चाहिँ स्थानीय सरकारले कानुनी दायरामा राख्छ र उहाँहरूले पाउनुपर्ने सुविधाहरू, स्थानीय सरकारबाट दिनुपर्ने सुविधाहरू पनि सबै वञ्चित गर्छ भन्ने पनि हामीले अगाडि बढाएका छौँ। र कृषिमा चाहिँ बढीभन्दा बढी फोकस, जस्तै माछा, जस्तै हामीले माछाको सहर धनगढी बनाउने सोच बनाएका छौँ। अहिले पनि 47-48वटा तालहरू छ, उहाँहरूलाई पनि स्थापित तालहरूलाई पनि केही न कुनै न कुनै तरिकाले अनुदान दिने, चलिराखेकोलाई पनि अनुदान दिने, गर्न खोजेकालाई पनि सहयोग गर्ने भन्नेमा पनि हामी लागेका छौँ। र त्यसपछि गएर अन्य जे छ जस्तै फलफुलहरूको खेतीलाई पनि अगाडि बढाउनु पर्यो, तरकारी खेतीलाई पनि अगाडि बढाउनु पर्यो, करेसा बारीले पनि आफू टिक्ने खालको वातावरण, 4-5 कट्ठा मात्रै। मैले वास्तवमा म एक ठाउँमा गएको थिएँ, 7 धुर जमिनले उसले वर्षभरिको 5 जनाको परिवारलाई पाल्न सक्दो रहेछ, इच्छा शक्ति भयो भने। त्यसैले 2, 4, 5 कट्ठा भएकाले पनि मजाले आफ्नो किसिमको चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। किनभने हामीले देखिराखेका छौँ 7 जना 8 जना परिवारलाई प्याजको बिउले, लसुनको बिउले, त्यो गोबीको बिउले पालिराखेको छ भने त्यो सिपहरू अहिले हामी प्रत्येक वाडामा भएको जेटिओहरूको पनि हामी लिस्ट तयार गर्दैछौँ। त्यो लिस्ट तयार गरेर जेटिओहरूको लिस्ट तयार गरेर त्यो वाडामा भोलिन्टियरका रूपमा त्यो वाडामा चाहिँ उहाँहरूलाई मुभ गर्ने भन्ने किसिमको प्रावधानमा पनि हामी गइराखेका छौँ।
धनगढी उपमहानगरपालिकाको स्मार्ट सिटीको जुन योजना थियो त्यो योजना चाहिँ कहाँ पुग्यो?
होइन, अब त्यसलाई अब अप्टिकल फाइबर अहिले हामीले 19वटै वाडामा हाम्रो आफ्नै अप्टिकल फाइबर छ। जस्तै अहिले आइसोलेसनमा पनि हामीले आफ्नै अप्टिकल फाइबर जोड्यौँ। अब शिक्षामा पनि हामी जोड्ने तयारी थियौँ र त्यसपछि गएर त्यो फाइबरलाई चाहिँ ब्याङ्कतिर, वित्तीयतिर पनि हामी जोड्ने तयारी र अफिसियली रूपमा पनि त्यसलाई जोड्ने तयारीमा हामी लागेका छौँ। र अब एडिबीले काम सुरु गर्ने बित्तिकै स्मार्ट बसहरू पनि कम्तीमा पनि 2-3 वटा बसहरू, जस्तै गोदावरी हामी साझेदारीमा पनि कम्तीमा 5-6 वटा बसहरू चाहिँ भन्सार टु अत्तरियासम्म, गोदावरीसम्म भनौँ न, पर्यटकीय क्षेत्र गोदावरीलाई बनाएर त्यहाँ गर्ने र यो बिचको हाम्रा पर्यटकीय क्षेत्रहरूलाई पनि एउटा प्याकेजका रूपमा लगेर जाने हामी तयारीमा थियौँ। जस्तै कम्तीमा पनि धनगढीमा आयो भने त्यो मान्छेले 2 दिनदेखि 3 दिनसम्म धनगढीमा घुमोस्, त्यो खालको हामीले वातावरण हामी सिर्जना गर्दै थियौँ। जस्तै जोखर बाबा ताललाई व्यवस्थित गरेर शिवपुरी धामलाई अहिले यहाँहरूले हेर्नु भएको छ, भर्खर भर्खर मात्र मेरो धनगढी उपमहानगरपालिकाको सामुदायिक वनको र वनको साझेदारीमा अहिले हामीले चिडियाघर अब 1-2 दिनमै हामी चितलहरू राख्दैछौँ। त्यहाँ 1-2 दिनमै चितलहरू राख्ने, त्यहाँ खरायोहरू राख्ने र त्यो 4वटा वनलाई चाहिँ मर्च गरेर एकीकृत एउटा चाहिँ योजना लगेर जाने। त्यसपछि बेहेडा बाबालाई चाहिँ एउटा टार्गेट बनाउने, होमस्टे भादालाई चाहिँ त्यो गर्ने प्याकेजमा जिआइजेडसँग चाहिँ सम्झौता भएर अगाडि बढिसकेको अवस्था थियो, जुन अहिले यो लकडाउनको कारणले गर्दा सबै विषयहरू कागजमा सीमित छ, अगाडि बढेको छैन। जस्तै अब त्यहाँ भादा होमस्टेमा एउटा चाहिँ झुलुङ्गे पुलको हामीले तयारी अब त्यो तार मात्रै खिच्न बाँकी छ, त्यत्तिकै अट्केको छ। जस्तै तपाईँले हेर्नुभयो होला क्याम्पस चौकनिर हामीले एउटा सेल्फी पुल जस्तै 1 नम्बरदेखि क्याम्पस जोड्ने हामीले त्यहाँ एउटा चाहिँ ट्रस पुल बनाएका छौँ। त्यसपछि गएर शिवपुरी धाममा एउटा ट्रस पुल बनाएका छौँ। अब अहिले चाहिँ 1 नम्बर त्रिवेणी चौकमा पनि एउटा ट्रस पुल बनाएर त्यहाँ ठुलो प्रोजेक्ट 3.5 करोड रुपियाँको टेन्डर गरेको 2.5 करोड रुपियाँ मसानघाट हामीले त्रिवेणी चोकमा मसानघाट सुरु गरेका छौँ, त्यो पनि अट्केको छ 2.5 करोड रुपियाँ। जस्तै अहिले भारत र हाम्रो एउटा किसिमको सहमति भन्सारमा चाहिँ नजाने, अब भन्सारमा जो अहिलेसम्म हामी भन्सारमा गइराखेका थियौँ, अब त्यो त्यहाँ चाहिँ गयो भने भारतीयहरूले डिस्टर्ब गर्ने सम्भावना बढेर गएको छ। त्यसैले म यही मिडिया मार्फत पनि म सम्पूर्ण नगरवासीलाई अनुरोध गर्न चाहन्छु, 3 नम्बरको बालक बाबाको पछाडि, 3 नम्बरको सामुदायिक वनको पछाडि र त्यसपछि गएर 1 नम्बरको र 9 नम्बरको त्रिवेणी चोकमा गइदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। किनभने लास फिर्ता हुँदैन, त्यसैले यो मिडिया मार्फत सबै नागरिकहरूले, सबै धनगढीवासीहरूलाई मेरो अनुरोध, अब भन्सारमा चाहिँ त्यहाँ अब साइनबोर्ड पनि भोलिदेखि साइनबोर्ड पनि राख्दैछु, मेन गेटमा साइनबोर्ड राखेर लास लिन निषेध गरिएको छ भनेर। किनभने त्यो किन विवाद गर्ने, जान्दा जान्दै विवाद नगर्ने किसिमको अस्ति भर्खर मात्रै कञ्चनपुरको म अनि यहाँको सिडिओ साहब अनि त्यसपछि गएर लखिमपुरको हाम्रो उहाँको डिएम साहब बसेर हामीले एउटा किसिमको सहमति गरेका छौँ। अब हामी त्यहाँ लास नजलाउने, 3 नम्बरमा र 1 नम्बर 2 नम्बरमा जलाउने, अनि अन्य वाडाहरूमा आफ्नो किसिमको, जस्तै 12 नम्बरमा आफ्नो किसिमको छ, 11 नम्बरमा आफ्नो किसिमको छ, 13 नम्बरमा आफ्नो किसिमको छ, सबको आफ्नो किसिमको छ। यो चार पाँचवटा वाडालाई चाहिँ त्यहाँ वातावरण मिलाउने भन्ने किसिमको।
यो स्मार्ट सिटी अन्तर्गत नै जस्तो नमुना सहर निर्माण अनि धनगढी उपमहानगरपालिका क्षेत्रका सडकहरू निर्माण अनि फोहोर मैला प्रशोधन सहित डम्पिङ साइट जो निर्माणका लगायतका ठुला योजनाहरू जुन जनताले प्रत्यक्ष रूपमा भनौँ न महसुस गर्ने गरेर हुने कामहरू यिनी त अगाडि बढ्न सकेन नि, के कारणले अगाडि बढ्न सकेन?
यो होइन, अब चाहिँ बढ्यो। जस्तै ल्यान्डफिल साइटको कामहरू पनि अगाडि बढिसक्यो। अहिले 11 किलोमिटरको टेन्डरमा पनि अहिले हामीले अदालती रूपमा पनि मुद्दा जितेर 12 गते भनेको हिजो चाहिँ सम्झौताको लागि पत्र काटिसकेको छ। यो पाण्डे कन्स्ट्रक्सन, अब यो पाण्डे ठेकदार साहब पाण्डेको उसमा चाहिँ कालिका कन्स्ट्रक्सनलाई त्यो ठेक्का कन्फर्म भएर हिजो उहाँलाई चिठी काटिसकेको छ। अब 21 दिनभित्र उहाँले चाहिँ सम्झौता गर्नुहुन्छ। सम्झौता गर्ने बित्तिकै सम्पर्क पनि भइसक्यो उहाँको। अब उहाँ तुरुन्तै यहाँ आएर क्याम्प सुरु गर्नुहुन्छ। लगभग लगभग भदौदेखि उहाँहरूको टिम 11 किलोमिटरको त्यो अगाडि बढ्छ र अनि ल्यान्डफिल साइटको पुरै फाइनल भइसकेर डिपिआर तयार भएर अब तुरुन्तै क्याबिनेटमा गएर पास हुने तयारी हुँदैछ। त्यो पनि काम अगाडि बढ्छ।
अनि नमुना सहर भन्ने थियो नि जुन
नमुना सहरमा पनि त्यही हो। अब जस्तै 11 किलोमिटर बजारको 11 किलोमिटर सुरु हुने बित्तिकै त्यसले निरन्तरता लिन्छ, किनभने त्यो 3 वर्ष अगाडि सुरु भएको भए अहिलेसम्म हामी धेरै किसिमको संरचनाहरू तयार गरिसक्थ्यौँ। यहाँलाई थाहा छ, 1 नम्बरमा जानी जानी पनि 2 नम्बर र 1 नम्बरको बिचमा हामीले ल्यान्डफिल साइट सुरु गरेका थियौँ। बिना अर्थमा चाहिँ विवाद गराएका कारणले, विवाद भएका कारणले त्यो केही त्यही कारणले पनि अट्क्यो। र अन्य अब त्यो चाहिँ एउटा प्रोजेक्ट चारवटाको मल्टी प्रोजेक्ट भएका कारणले जस्तै भीमदत्तको अहिलेसम्म पनि व्यवस्थापन हुन नसकेका कारणले यी धेरै कारणहरूले रोकिएको थियो। अब चाहिँ चारवटै नगरपालिकाको स्मुथली अब सुरु हुन्छ, असोजदेखि चाहिँ त्यो सुरु हुन्छ। त्यो हुने बित्तिकै नमुनाको सडकहरू हामी बनाउने तयार, जस्तै 8 नम्बरमा गएर हेर्नुहोस्, सबै सडकहरू स्तरीय सडकहरू बनेको छ। 7 नम्बरमा गएर हेर्नुहोस्, स्तरीय सडक बनेको छ। 1 नम्बरमा हेर्नुहोस्, स्तरीय सडकहरू बन्दैछ, जस्तै चौधरी बुक डिपोको बाटो, त्यसपछि गएर पुरानो मस्जिद रोडको बाटो, अब त्यसपछि गएर सिधै शिव मन्दिरबाट जान्छ त्यो बाटोहरू। जस्तै अब 3 नम्बरको बाहिरको चक्रपथ, अनि त्यसपछि गएर 8 नम्बर क्याम्पस चोकबाट हिँडेर चाहिँ भन्सारसम्म जाने बाटोको अवस्था पहिलेभन्दा सुधार, जस्तै अब सद्भावना रोडको बाटो, अब अहिलेको 11 किलोमिटरमा 7वटा बाटो, जस्तै क्याम्पस चौकको बाटो छ, शहीद गेटदेखि क्याम्पस चौकसम्म छ, त्यसपछि गएर तपाईँको विद्युत प्राधिकरणदेखि लिएर चर्च हुँदै शिव मन्दिर प्रवेश गर्ने बाटो हुन्छ, त्यसपछि ट्राफिक चौराहादेखि कैलाली पुलसम्म, अनि त्यसपछि मालपोतको बाटो भने त्यसपछि यिनीहरू बाटो हुँदैछ। तब अहिले यहाँले हेरिराख्नु भएको छ, अहिले जस्तै अब अहिले हाम्रो यही बाटो, यो के अरे यो पार्क मोडको बाटो पनि कामहरू भइराखेको छ। त्यसपछि गएर यो अहिले फिनिसिङ, अब यो कम्पाउन्डभन्दा बाहिर कम्पाउन्डभित्र पनि हामी फिनिसिङ गर्दैछौँ, किनभने यो पनि आवश्यकता हो, होइन, अफिस पनि व्यवस्थापन हुन आवश्यकता हो। यी बाहिरका संरचनाहरू पनि हामी तयार गर्दैछौँ।
जुन अहिलेभन्दा 3 वर्ष अगाडि निर्वाचनको समयमा, स्थानीय निर्वाचनको बेला तपाईँले आफ्नो घोषणापत्रमा उल्लेख गरेका विषयवस्तुहरू थिए, ती विषयवस्तुलाई कतिको समेट्नु भएको छ? जनगुनासो के पनि छ भने अहिले निर्वाचनको समयमा एउटा प्रतिबद्धता जनाउँछन् जनप्रतिनिधिहरू, काम चाहिँ अर्कैतिर गर्छन्। चुनावको बेलाका प्रतिबद्धता अनुसार काम जनप्रतिनिधिहरूले गर्न सकेनन् भन्ने एक किसिमको जनगुनासो पनि छ। तपाईँले चाहिँ कतिको समेट्नु भएको छ?
होइन, अब मलाई के लाग्छ भने मैले मेरो मेनिफेस्टोमा जुन घोषणापत्रमा मैले बोलेको थिएँ, त्यो मैले भन्दा पनि मेरो पार्टीले हो, त्यसलाई चाहिँ मैले हुबहु अगाडि बढाएको छु र त्यो जनताको आवश्यकता पनि हो। जस्तै के भने अहिले हाम्रो टिम चुनाव जितेर आइसकेपछि अहिले सातवटा वाडामा चाहिँ खानेपानीको ट्याङ्की सञ्चालन गरेका छौँ 7वटा वाडामा। 3वटा वाडामा लगत्तै तुरुन्तै हुँदैछ, ट्याङ्की सुरु हुँदैछ। त्यो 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 सम्भावनै नहुने काम हो। जो 3 करोडदेखि लिएर 22 करोडसम्मको प्रोजेक्टहरू 7वटा वाडामा चलिरहेको छ। जस्तै अहिले सँगै 2टा वाडामा चाहिँ बोरिङ भइरहेछ, 9 नम्बर र 10 नम्बर। 1 नम्बरमा बोरिङ भएर ट्याङ्की बन्दैछ, 6 नम्बरमा ट्याङ्की बनेर पानी सप्लाई सुरु भइसक्यो। 3 नम्बरको फाप्लामा, त्यो 3 नम्बरको फाप्लामा पनि त्यो मेरो र धनगढी उपमहानगरपालिकाको इनिसिएसनबाट बनेको हो। 6 नम्बरमा, 3 नम्बरमा, 1 नम्बरमा, 9 नम्बरमा, 10 नम्बरमा र अब चाहिँ 11 नम्बर र 17 नम्बरमा चाहिँ 11, 17 र 13मा चाहिँ अहिले 3टा चाहिँ तुरुन्तै चाहिँ अहिले यही महिना चाहिँ टेन्डर निस्किने तयारी।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
बेलौरी नगरपालिका, कञ्चनपुर।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
धनगढी उपमहानगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
पुनर्वास नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
भने खानेपानीको क्षेत्रमा हामीले त्यो किसिमको हामीले अवस्था सिर्जना गरेका छौँ। र पहिलेकोमा बत्ती आउने कुरा, बत्ती पहिलेको भन्दा अहिले सुधार भएको छ, त्यो एउटा कुरा भयो। तर के भने त्यो सुधारात्मक गर्नका लागि, सुधार गर्नका लागि जुन अहिले पावर आउने क्रममा त्यो एकदमै धनगढी उपमहानगरपालिकाको पहलले हरेक क्षेत्रमा चाहिँ अहिले सम्भवतः मलाई लाग्छ 90% क्षेत्रमा चाहिँ अहिले पावर छ, 10%मा नहोला, त्यो पावर छ। बत्तीको व्यवस्थापन गर्नेछु भनेर त्यो व्यवस्थापन गरेको छौँ। खानेपानीहरू नपुगेका ठाउँमा वर्षमा 50वटा चाहिँ ह्यान्डपम्प 170देखि लिएर 250सम्मको हामीले सार्वजनिक ह्यान्डपम्प हालेका छौँ, जहाँ पानी हामी तुरुन्तै दिन नसक्ने अवस्थाको हो। जस्तै फुलबारीमा भएको फुलबारीको खानेपानीहरूलाई अहिले जम्मै हामी आइसकेपछि पाइप बिछाउन सुरु गरेका छौँ।
16 नम्बर बेँडा बाबा निरकोमा हामीले पाइप बिछाउन सुरु गरेका छौँ। हामीले सिटी हल बनाउँछु भनेका थियौँ। सिटी हल अबको यो कोरोना नभए मैले अघि पनि भने हामीलाई हस्तान्तरण गर्थ्यौँ। कोल्ड स्टोर बनाउँछु भनेका थियौँ, कोल्ड स्टोर हामी बनाइराखेका छौँ। खानेपानी घर घरमा पुगाउँछु भनेका छौँ। हाम्रो कार्यकालसम्म खानेपानी घर घर पुग्छ। पर घरमा एउटा धारा दिने मेरो अभियान छ, प्रत्येक घरमा एउटा धारा भने 70। अहिले हामी 16देखि 24 घन्टा खानेपानी चलाउने, अहिले 24 घन्टा यहाँ भएकोलाई पनि व्यवस्थित गरेर, जो पहिलेको भन्दा अहिले भएकोलाई पनि व्यवस्थित गरेर खानेपानीहरू सञ्चालन गरेका छौँ। जुन एरियामा खानेपानी पुगेको छैन म त्यो एरियाकोलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू कतिजना हुनुहुन्छ निवेदन दिनुहोस्। निवेदन दिएर 5 जना, 6 जना, 7 जना, 8 जना, 10 जना जति घर धुरी छ त्यहाँ, त्यो घर धुरीकोले खानेपानी संस्थानमा निवेदन पठाउनुहोस्। तुरुन्तै निवेदन पठाएको 3 दिनभित्र म त्यो क्षेत्रमा चाहिँ लाइन विस्तार गर्न लगाउँछु। तर किनभने खानेपानी पुगेको छैन मात्रै भनेर भएन, खानेपानी प्रयोग गरी पनि दिनु पर्यो। त्यो एउटा व्यवस्थाको कुरा भयो। जस्तै बत्तीको कुरा पहिलेभन्दा सुधार गरेका छौँ। ट्रान्सफर्मरहरू 100 भएको ठाउँमा 200 थप्न लगाएको छु, 50 भएको ठाउँमा 100 थप्न लगाएको छु। हरेक ट्रान्सफर्मरहरूमा विद्युतको हाकिम साहब म सँगै हिँडेर पनि हामीले प्लस गर्न लगाएका छौँ। त्यो वातावरण हामीले सिर्जना गरेका छौँ।
अब अन्त्यमा धनगढी उपमहानगरपालिकाको समृद्धिको निमित्त यहाँ सम्भावनाहरू, तपाईँ सम्भावनाहरू के देख्नुहुन्छ र समस्याहरू चाहिँ के छन् जस्तो लाग्छ अन्तिममा?
होइन, सम्भावनाभन्दा बढी समस्याहरू धेरै छ यहाँ। किनभने पहिलो कुरा भनेको 1 इन्च पनि नागरिकबाट चाहिँ सहयोग नभएको अवस्था छ। ठाउँ ठाउँमा बाटोहरू अट्केको अवस्था छ। सामान्य एउटा उहाँले उहाँहरूको दिवाल मात्रै हटाइदियो भने त्यहाँको समस्या समाधान हुन्छ। एक नम्बरमै 4-5वटा ठाउँमा अट्किएको छ। अब अहिले एउटा ठुलो सराहनीय काम भएको छ हाम्रो यहाँनिर प्रकाश सुवारजी, त्यसपछि गएर हाम्रो विजय जोशी, विजय पन्तजी जो एलएन चोकनिर उहाँहरूले आफैले घर तोड्नुभयो। 12 फिटको 13 फिटको बाटो थियो, अहिले उहाँले 22 फिट बनाउनु भयो। 22 फिट बनाउने बित्तिकै काम सुरु गरेछौँ। जुन जुन ठाउँमा तोडेका छन् त्यहाँ हामीले काम सुरु गरेका छौँ। किनभने कम्तीमा पनि मापदण्ड 20 फिट हो। 20 फिट भएको मापदण्ड भएको क्षेत्रमा तोडेको छ, उहाँहरूले दिवाल तोड्नु भएको छ, अन्य तोड्नु भएको छ भने त्यहाँ हामीले तुरुन्तै कामहरू गरेका छौँ। किनभने 20 फिट भएन भने त्यहाँ भोलि जेसिबी पठाउनु पर्ला, त्यहाँ भोलि दमकल पठाउनु पर्ला, भोलि अन्य ठुलो सामानहरू साधनहरू पठाउनु पर्ला। त्यसलाई कसरी त्यसलाई व्यवस्थापन गर्नका लागि पनि हामीले त्यो कामहरू गर्नुपर्ने हुन्छ। त्यसैले कम्तीमा पनि 20 फिट भएको 20 फिट बनाएको बाटोहरूलाई हामीले व्यवस्थापन गरेका छौँ। र अर्को कुरा के हो भने साधन स्रोतको अभाव छ, एरिया ठुलो छ, साधन स्रोत कम छ। र एउटा कुरा 6-7 महिना धनगढी उपमहानगरपालिकाले हावाहुरीमा झेल्नु पर्यो, यहाँहरूलाई थाहा छ। अब अहिले हामी कोरोना झेल्दैछौँ, त्यो भएको कारणले केही कुराहरू रोकिएका छन्, केही कुराहरू अट्किएका छन्। तर अब के भने सम्भवतः धेरै कुराहरू अगाडि बढेर गएका छन्, र अर्को कुरा के भने हिजोका भन्दा बजेट कम आइराखेको अवस्था छ। र अर्को कुरा के भने धनगढी उपमहानगरपालिकालाई हेर्ने दृष्टिकोण दुईटै सरकारको फरक छ अहिले। यो पनि म यहाँहरूलाई जानकारी गरौँ, एकदमै फरक छ। किनभने मैले डिमान्ड गरेका कुराहरू दुईटै सरकारले चाहिँ पुगाउन सकिराखेको छैन, दिइराखेको छैन। प्रदेश सरकार धनगढीमै बसेको छ, तपाईँको आवश्यकता के हो सम्म भनेको छैन प्रदेश सरकारले, होइन। अरूलाई 28वटा स्थानीय सरकारको क्याटेगोरिजमा चाहिँ धनगढी उपमहानगरपालिकाले पनि राखेको छ, तर उहाँहरू यहाँ बस्नु भएको छ। प्रदेश सरकार धनगढीमा छ, त्यसैले प्रदेश सरकार धनगढीमा छ भने कुनै न कुनै केही कर्तव्य अरूभन्दा फरक हुनुपर्थ्यो। किनभने उहाँहरूको गाडी हिँडिराखेको छ, उहाँहरू हिँडिराख्नु भएको छ, उहाँहरू यहाँ बसिराख्नु भएको छ, होइन। 9वटै जिल्लाको जनता धनगढीमा छ, तर आफू जुन जुन ठाउँको मन्त्रीहरू हुन्छ 47-48 करोड रुपियाँ हाल्नु भएको छ, होइन। जुन जुन क्षेत्रको मन्त्रीहरू हुनुहुन्छ, धनगढीको मन्त्री पनि छैन कोही, धनगढीमा सांसद पनि छैन कोही भन्ने परिस्थिति त्यो हो। त्यसैले गर्दा यो के भने दोहोरो व्यापार चाहिँ धनगढीलाई भएको छ। जस्तै डडेलधुराको के अरे त्यो भौतिक मन्त्री हुनुहुन्छ, आफ्नो क्षेत्रमा चाहिँ उहाँले 35-40 करोड हाल्नु भएको छ, हिँड्दाखेरि यहीँ हिँडिराख्नु भएको छ 24 घन्टा, उहाँको जनता पनि यहीँ छ, होइन। अर्थमन्त्री हुनुहुन्छ अछाममा, अनि उहाँले 50 करोड हाल्नु भएको छ, हिँड्दाखेरि यहीँ हुनुहुन्छ, घर यहीँ छ उहाँको, होइन। अनि त्यसपछि गएर अब मुख्यमन्त्रीजी, त्यसपछि गएर अब कृषि मन्त्रीजी, अब के भने धनगढीमा मन्त्री छैन। धनगढीमा मन्त्री नभएका कारणले गर्दा सबैतिर चाहिँ समस्या खडा भएको छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। सुदूर सन्देशको पुरै टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो सम्पूर्ण केही कुराहरू जनताका बिचमा यहाँहरूले सम्प्रेषण गर्ने वातावरण बनाइदिनु भएकोमा म यहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु।
हवस्, धन्यवाद। हवस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले धनगढी उपमहानगरपालिकाको विकास निर्माणको अवस्था के छ, यो कोरोना कोभिड-19को यो महामारीको समयमा जनप्रतिनिधिहरूले के के काम कसरी गरिरहेका छन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओडसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट म सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।